अहिले के भएको?
विश्वासको यसले विश्वासको मत चाहिँ पारित हुन सकेको अवस्था भएन, पदमुक्त भइसकेको छैन।
विश्वासको मत पारित नभएको हुन सकेन, पदमुक्त भयो, प्रधानमन्त्री पद खाली भयो। अनि यसले के भने त पदमुक्त हुन्छ भने चाहिँ यो जिउँदो छँदैमा रहन्छ प्रधानमन्त्री।
पदमुक्त हुने अवस्था त यहाँ सुन्नु, तपाईँको पदमुक्त तपाईँको त यो 8 भनेको त तपाईँको सुन्नु, म तपाईँलाई भन्दैछु 8, तपाईँलाई मैले के भन्दैछु, पहिलो कुरो कन्डिसन जान्छ होइन।
पदमुक्त भने के? भूतपूर्व पदमुक्त भने सर वकिल साहबलाई सिकाउनु पर्ने नौ
तपाईँलाई मैले भन्दाखेरि 1 2 3 4 भनेर काउन्टेबल अङ्क गनिँदै जान्छ कि तपाईँको दुई फेर फिर्केर तपाईँको 8मा जान्छ।
जान्छ। त्यो पहिला भएकैबाट तपाईँले 24 नम्बर लिएर आएर फेल गर्नुभयो, अर्को साल फेरि जात दिएर 32 नम्बर ल्याउनु पर्छ।
ए यो कानुनको कुरा छोडो, अब सुन्नुहोस्, हामी कार्यक्रमको
हजुर एक नम्बरदेखि क्वेसन हाल्नु
अब तपाईँलाई म त्यो अर्को सालको कन्डिसन जाने
तपाईँहरू दुईजना हार्नेवाला हुनु भएन।
कहाँ यसैमा त्यही हुन्छ नि
1 2 3 भनेर हाम्रो चाहिँ
तर नि बोधराज सर,
प्रसाद।
सिरियलाइज जानु पर्यो क्या।
नेपाली जनताले तपाईँले भनेको कुरा बुझ्नु भएको छैन। नेपाली जनताले सर्लक्क धारा 2 सक्यो, उपधारा 2 सक्यो, उपधारा 3 चाहियो भनिरहेछन्।
एक यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु कोशी पारी के भयो भने नि, यहाँ सुन्नुहोस्, बस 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 हुने नै गरी गएको हो,
तपाईँले बसै नहुने गरी भन्नु, बसै नहुने गरी गयो भने
यो
संवैधानिक
त
संवैधानिक इजलास भनेको फेरि बहसै नहुने हो भन्छन् के?
इजलासमा गयो फेरि बस हुन्छ, त्यहाँ बस हुने हो त्यो।
किनभने सुन्नुहोस् न, पुस 5 गतेको कु गर्नुभन्दा अगाडि केपी ओलीले त्यो जुन गैर संवैधानिक नियुक्ति गरे भनेर 50-52 वटाको कुरा आएको थियो नि, त्यो अहिलेसम्म फैसला भएन।
हजुर हजुर
मैले यो किन व्यङ्ग्य हाने भने मैले अघिल्लो कुनै एउटा कोहीसँगको तपाईँकै संवादमा तपाईँले यो प्रश्न गरेको देखेको थिएँ, त्योबाट सोधेको।
हजुर भन्नुहोस्
अब यो फेरि कहिले बहसै नहुने सम्भावना, केपी ओली प्रधानमन्त्री भइराख्ने, तपाईँहरूको यो पेशी सरिराख्ने भन्ने हुनसक्छ भन्ने कुरा रह्यो।
भन्नुहोस्। तपाईँले बसै नहुने भन्ने कुरा त दरपिट गरेर मुद्दै दर्ता नगरेका बसै हुँदैन थियो।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीतिक विषयलाई संवादको लागि हुनुहुन्छ हामीसँग दुईटा मूर्धन्य पात्र व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक विश्लेषक, कानुनका ज्ञाता खगेन्द्र चापागाई। अब विशेषणहरू धेरै छन्, तर मैले तपाईँलाई अहिले कानुनका ज्ञाताको रूपमा लिएँ, वकिलको रूपमा लिएँ। त्यस्तै अर्को अर्थविद हुनुहुन्छ, साथै राजनीतिक विश्लेषक हुनुहुन्छ हाम्रा बोधराज नेउपाने सर। सर दुवैजनालाई यहाँ स्वागत छ।
हजुर नमस्कार।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ, तयार हुनुहुन्छ तपाईँहरू कानुनको पाना पाना उल्टाउनलाई?
हामी एकदम
हामी कानुनकै पाना पल्टाएर हामी यो अवस्थामा आइसके मान्छे हामी किन तयार नहुने? हामी जतिखेर पनि तयार छौँ, तयार छौँ।
तयार छौँ। तपाईँहरूले 6 गते पेशी थियो होइन, तर अब यो फेरि कहिले बहसै नहुने गरी
हजुर हजुर। तपाईँले बसै नहुने गरी भन्नु, बसै नहुने गरी गयो भने
बस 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 हुने नै गरी गएको हो, संवैधानिक
यो संवैधानिक
त
इजलासमा गयो फेरि बस हुन्छ, त्यहाँ बस हुने हो त्यो।
इजलास भनेको फेरि बहसै नहुने हो भन्छन् के? किनभने सुन्नुहोस् न, पुस 5 गतेको कु गर्नुभन्दा अगाडि केपी ओलीले त्यो जुन गैर संवैधानिक नियुक्ति गरे भनेर 50-52 वटाको कुरा आएको थियो नि, त्यो अहिलेसम्म फैसला भएन।
हजुर
मैले यो किन व्यङ्ग्य हाने भने मैले अघिल्लो कुनै एउटा कोहीसँगको तपाईँकै संवादमा तपाईँले यो प्रश्न गरेको देखेको थिएँ, त्योबाट सोधेको।
हजुर भन्नुहोस्
अब यो फेरि कहिले बहसै नहुने सम्भावना, केपी ओली प्रधानमन्त्री भइराख्ने, तपाईँहरूको यो पेशी सरिराख्ने भन्ने हुनसक्छ भन्ने कुरा रह्यो।
भन्नुहोस्। तपाईँले बसै नहुने भन्ने कुरा त दरपिट गरेर मुद्दै दर्ता नगरेका बसै हुँदैन थियो। अदालतभित्र गइसकेपछि बहस नहुने भनेको प्रश्नै छैन।
आज फैसला हुन्छ भन्नुहुन्थ्यो, भएन त? ल भन्नुहोस्।
आज फैसला त भयो त। तपाईँ किन भयो भने एउटा कुरो अदालतबाट सम्मानित बेन्चबाट आज के भयो भन्नु भने यो संविधानसँग व्याख्या गर्नुपर्ने कुराहरू संवैधानिक प्रश्नहरू भएको स्थितिले गर्दा यस्ता कुराहरूलाई व्याख्या गर्नको लागि कहाँ जानुपर्ने भयो? संवैधानिक इजलासमा जानुपर्ने भयो।
भनेपछि संवैधानिक इजलासमा गएको चाहिँ तपाईँहरूको लागि राम्रो त्यसो भए,
एकदमै राम्रो त संविधान इजलासमा गएर त संविधानले व्याख्या गर्छ।
तर छिटो फैसला हुँदैन अरे नि त, त्यहाँबाट होइसी लगैसी भनेर लम्ब्याउँछन् अरे नि त।
तपाईँको त्यो छिटो फैसला हुँदैन भने कसले भन्छ? सम्मानित सर्वोच्च अदालतको आफ्नो मर्यादा हुन्छ, अग्रसरता हुन्छ, मुद्दाका पनि प्रकार हुन्छन्, किसिम हुन्छ। अदालतले नगरेको होइन, गर्छ। यो मुद्दा चाहिँ के हुन्छ, अग्र रूप लिएर गर्छ अदालतले।
तपाईँहरू अझै आशावादी हुनुहुन्छ। छेउमा अर्थविद बोधराज नेउपाने सर कहाँ गयो, म फेरि तपाईँ कहाँ आउँछु।
हुन्छ अवश्य।
उहाँ त मुद्दा जित्छु भन्दै हुनुहुन्छ, संवैधानिक इजलासमा गएपछि यो लम्बिने त कुरा होइन, छिटो निर्णय हुन्छ, हाम्रो पक्षमा निर्णय आउँछ भन्दै हुनुहुन्छ उहाँले, न्यायको पक्षमा।
निर्णय हुन्छ, निर्णय नै हुन्छ, बहस पनि हुन्छ र पैरवी पनि हुन्छ। संविधानले लेखे अनुसारको न्यायालयबाट आदेश पनि आउँछ, हेर्नुहोस् है। र अहिलेको सवालमा धारा 2 अन्तर्गत जुन सरकार गठन भएर आज बहुमत लिएको छ, यो संविधान सम्मत छ भनेर आदेश पनि आउँछ। संविधान त कानुन त उहाँ न्यायाधीशको इच्छा अनुसार होइन, न्यायाधीशको इच्छा अनुसार होइन, नेपाल अधिराज्यको संविधान 2072 को धारा 76 को उपधारा 8 बमोजिम राष्ट्रपतिद्वारा प्रधानमन्त्री नियुक्ति गरेको प्रक्रिया कानुन सम्मत छ भनी आदेश आउँछ।
सर्वोच्च अदालतले यो संविधान सम्मत छ भनेर आदेश आउँछ,
यो चाहिँ मलाई एकदम, मैले आजभन्दा अगाडिका दुईवटा तीनवटा आदेशहरू त्यहाँको हेरेको छु, त्यो आदेशलाई संविधान मिचेर ती आदेश आएका छैन।
संविधानमा त्यही लेखेछ। धारा 76 को उपधारा 8 बमोजिम
उपधारा 8 बमोजिम एकदम बकाइदा यो संवैधानिक छ।
केपी ओली प्रधानमन्त्री जुन नियुक्ति हुनुभएको छ त्यो संवैधानिक छ।
गिरिबन्धु ओली भन्नुहोस्, केपी ओली होइन, गिरिबन्धु ओली भन्नुहोस्।
ए गिरिबन्धु ओली,
कसैले आफ्नो कृति राखिसके पछाडि उसको कृतिलाई छुटाएर राख्न पाइँदैन।
ए गिरिबन्धु ओली भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, उहाँले गिरिबन्धुमा भ्रष्टाचार गर्नुभएको छ।
गिरिबन्धु ओली अथवा खड्ग प्रसाद गिरी, एक त्यो त जसले यो ढाकछोप बनाएर सरकार बनाइन्छ त्यसलाई अब छोडिदिनु, त्यो केसलाई नजाऊ, तर यो संविधान त त्यो आउँछ।
खैर केही छैन, तर आज तपाईँ गिरिबन्धु ओलीकै बचाउमा आउँदै हुनुहुन्छ। तपाईँले सुन्नुभयो, तपाईँले 8 को त व्याख्या नै गर्नुभएको थिएन, उपधारा 8 को।
हजुर
तर उपधारा 8 बमोजिम 2 अन्तर्गत जुन केपी ओली प्रधानमन्त्री बन्नुभएको छ गिरिबन्धु ओली, उहाँको भनाइअनुसार त्यो त संविधान सम्मत छ र सर्वोच्च निर्णय पनि त्यही आउँछ भन्दै हुनुहुन्छ।
हजुर, उहाँले के भन्नुहुन्छ त्यो कुरो मसँग सरोकारको कुरो होइन। मैले माग गर्दा राष्ट्रपतिले, सम्मानित राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि संविधानलाई कुल्चेर, संविधानलाई अपव्याख्या गरेर उहाँ एउटा संविधानको के हो, संरक्षक हो, अभिभावक हो।
हजुर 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 हजुर
अभिभावकले नै आफ्नो बच्चाको घाँटी निमट्नुभयो। संविधानको 3 बमोजिम, संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार गठन गर्नुपर्थ्यो, आह्वान गर्नुपर्थ्यो।
हजुर।
संविधानको धारा 76 को उपधारा 3 बमोजिम गर्नु भएन, उपधारा 2 बमोजिमलाई नै गर्नुभयो। उपधारा 2 भनेको के हो भनेदेखि अलरेडी योभन्दा पहिलेका प्रधानमन्त्रीज्यूले के गर्नुभयो, खाइदिइसक्नुभयो, त्यो सकिसक्नुभयो। किन भन्नुहुन्छ भने त्यसमा के भनेको छ भने 2मा स्पष्ट 76 को 2ले पढेर सुना भन्नुहुन्छ, पढेर सुनाउँछु मैले, पढेर सुनाइदिन्छु म तपाईँ सुन्नुहोस्,
ल पढेर सुनाउनुहोस्, उहाँलाई सुनाउनुहोस्, उहाँलाई, उहाँ त सिधै तपाईँको प्रतिवादमा आउनु भएको छ।
हजुरले पढ्नु परेन, म एकचोटि सबै बुँदाहरू पढाउँला यहाँबाट।
म यहाँ सुन्नुहोस्, होइन म पढेर नेपाली जनताले सुनिरहेको छन् यो कुराहरू, नेपाली जनताले सुन्छन्।
ल राख्नुहोस्, सुन्नुहोस्, राख्नुहोस्, ल पढिदिनुहोस् तपाईँ।
मन्त्री परिषदको गठन
हजुर
उपधारा 1 मा के भन्यो भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ।
हजुर
यो के भयो? बहुमत प्राप्त कुनै पनि दलले ल्याउन सकेन।
हजुर
यो अहिलेको नेपालको परिप्रेक्ष्यमा यो सबै आशावादी भयो, यो हुन सकेन। यसलाई हामीले व्याख्या गरिराख्नु पर्ने जरुरी छैन, किन जसको आवश्यकता छैन। जुन बाटो हिँड्यो त्यो बाटोको मात्रै, त्यो जाने जुन गाउँमा जानुपर्छ त्यो गाउँको मात्रै बाटो सोधौँ, नजाने गाउँको बाटो सोध्नु जरुरी छैन।
हजुर।
त्यसलाई मैले व्याख्या गर्नु आवश्यक छैन। अब आयो 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। यो के भयो त? योभन्दा अगाडिको सरकार।
घर घरमा छ नि, पढिहाल्छ नि
कसले?
अहिलेको माग
जनताले।
स्वयं वकिल साहबले मुद्दै हालिदिनु भयो, त्यो गाउँले छोरो कानुन नपढाले गर्छ के?
भनेको के हो भने
अनि उहाँले मात्रै हाल्नु भएको छ र यहाँ त तपाईँको 100 जना वकिल बहसको लागि तयार छन्।
छन् वकिल साहबहरूले पाइन्छ, वकिल साहबहरूले पाइन्छ।
तपाईँले बुझेको कुरा 100 जना। बोधराज सर,
जवाहरलाल नेहरूका बाउले जेठो छोरालाई कान्छो र कान्छोलाई जेठो बनाइदिएका थिए,
तपाईँ आफूलाई स्वतन्त्र भन्नुहुन्छ, तर पूर्ण रूपले गिरिबन्धु ओलीले खटाएको जस्तो गरेर बोल्दै हुनुहुन्छ।
पाइँदैन। होइन, त्यस्तो होइन। मलाई गिरिबन्धु ओलीसँगको सरकार बनोस् या नबनोस् म होइन, तर संविधानको त्यो एक्लै हुँदैन क्या।
किनभने सुन्नुहोस् न, उहाँ एक्लै हो र रिट हाल्ने, उहाँ एक्लैले रिट हाल्नु भएको होइन। र
मैले
तपाईँको के हो भने
सुन्नु,
तिनवटा
हामीले रिट
बहस गर्ने वकिल उहाँ एक्लै हुनुहुन्न, 100 जनाभन्दा बढी वकिल छन्।
फैसला देखेँ,
हाल्दाखेरि 76 को 2 बमोजिमको सरकारले विश्वासको मत नपाइसकेपछि अब 3 आउनुपर्छ है भनी संविधानको हामी व्याख्या गरेर आएका हौँ।
तिनवटा फैसला र संविधानको आधारमा गरे। अनि संविधानको 3 मात्रै बोल्दै हिँड्ने वकिल साहबले 8 पढिदिनु पर्दैन,
त्यो बमोजिम
दुई सकेपछि तिन
एकचोटि
8 त मृत्यु
आउँछन् त।
8 पढिदिनु पर्दैन, पद रिक्त भए पछाडि यस्तो गर्नु
उसो पद खारेजको कुरो थियो, किन 3, 4, 5
तिन
फेरि त्यो रिक्त भनेर
सकेर
आएकै छैन, 8 किन पुर्याउने त?
3 पनि आउनु पर्यो नि त।
लेख्या पो प्रक्रियामा त त्यो त 8 त प्रक्रिया आएन त, वा 100को 2ले रिक्त भयो, रिक्त भए पछाडि 8 अनुसार जानु परेन।
राष्ट्रपतिले 8 अनुसार जानु किन नभन्नु भयो त?
उपधारा 8 अनुसार उनले गरे काम भने 100को 2 अनुसार खाली भएको हुनाले बोल्ने त्यसरी हो नि त।
त्यो कन्डिसन के भने अब जो धारा किन
8ले अराएको काम
बोल्दैन सरले।
8लाई उहाँले भन्नु यही अनुसारको प्रक्रियामा जाऊ भनेर 2 को सरकार अलरेडी ऊ भइसक्यो, अब 3 आऊ भन्नु परेन।
जाऊ, यही प्रक्रिया भन्दैन, यस धारा अनुसारको प्रक्रिया भन्छ।
यही धारा अनुसारको प्रक्रिया भने भनेन, यो धाराको प्रक्रिया भने भन्ने बित्तिकै 2 सकियो, सुन्नुहोस्, 2 सकियो,
हो, अब अदालतले बहस गर्ने भने यति शब्दमा मात्रै हो,
ल खैन सर, ठिक छ, तपाईँहरूको विवाद सक्यो।
2 सकियो, 3 बमोजिम गर।
अब यो कुरा नेपाली जनताले निकोल गर्छन्, संविधान पढ्छ, नेपाली जनताले नेपालको संविधान पढ्ने मौका पनि पाउँछन् र यसले क्युरियोसिटी जगाउँछ र एउटा चेतना पनि खोल्ने काम गर्छ।
हजुर
खै सर, जुन संवैधानिक इजलासमा जुन गएको छ, फेरि पनि हामी गयौँ, तपाईँ त भर्खरै सर्वोच्चबाट पनि आउनु भएको छ।
हजुर,
संवैधानिक इजलासमा जानु भनेको लिङ्गरिङ गर्नु, अल्झाउनु हो, वर्षौँसम्म यो बहस।
होइन होइन, त्यो चाहिँ होइन।
त्यो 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 होइन, त्यो हुँदै हुँदैन। तपाईँको किन म
त्यहाँ चाहिँ संविधान पद्धति विषय त्यहाँ छलफल हुन्छ, पद्धति छलफल हुन्छ,
ए संविधान प्रदत्त छलफल हुन्छ, संविधान
संविधान प्रदत्त संविधानको
यो शब्द
प्रदत्त छलफल भयो भने
धाराहरू विषयहरूको बारेमा छलफल हुन्छ। संविधानको धाराहरूको बारेमा के हो त, यो के हो, यो कुन कन्डिसनले के हो भनेर यसको प्रक्रियागत छलफल हुन्छ।
लम्ब्याउँछन् भन्छन् नि, दूरी टाढा लान्छन्।
त्यो हुँदैन, त्यो भन्नुको अब अदालतको अवहेलना हो, त्यो भन्न मिल्दैन। सम्मानित सर्वोच्च अदालतमा त्यो हुँदैन। यहाँनिर के भयो आजको कन्डिसन
पढिदिनुहोस्, आजको कन्डिसन पढिदिनुहोस्।
यसमा सर्वोच्च अदालत एक न्यायाधीशको इजलास माननीय न्यायाधीश श्री बालकृष्ण ढकाल आदेश भनेर आयो। यसमा के भनेको छ, म तपाईँको सबै निवेदकहरू प्रत्यर्थी म भन्दिनँ तपाईँलाई। यस संविधानको धारा 76(2) को सरकारले विश्वासको मत नपाएको अवस्थामा सरकार गठनको लागि संविधानको संरक्षक राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम सरकार गठनको लागि आह्वान गर्नुपर्नेमा मिति 2081 3/30 गते सम्माननीय राष्ट्रपति माननीय खड्गप्रसाद शर्मा ओलीलाई सम्माननीय राष्ट्रपतिबाट माननीय खड्गप्रसाद शर्मा ओलीलाई संविधानको धारा 76(2) बमोजिम नै नेपालको प्रधानमन्त्री पदमा नियुक्त गरिएको कार्य 2 बमोजिम नै गरिरहेको छ के तपाईँ हेर्नुहोस् यहाँ, कार्य असंवैधानिक, गैर कानुनी र त्रुटिपूर्ण रहेकाले सो आधारमा गरिएको काम कारबाही उत्प्रेषण आदेशले बदर गरी संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलले को संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नु भनी विपक्षी राष्ट्रपतिको कार्यालयको नाममा परमादेश लगायत अन्य उपयुक्त आज्ञा आदेश वा जारी पुर्जी गरी पाऊँ भन्ने निवेदन दाबी रहेको प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न सन्निहित रहेको र सोको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने प्रकृतिको देखिँदा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 17(2) क बमोजिम सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष पेश गर्नु भनेर आदेश गर्यो।
ल किन त आखिर तपाईँले भने जस्तो सिधै भएको भए
यो कस्तो कुरो गरे उहाँले निवेदन दिए पछाडि मुद्दा दर्ता भए पछाडि पेशी तोक्नु, यो आदेश गर्नु त अदालतको प्रक्रियै हो नि। यो
होइन, तपाईँ त सुरुवातदेखि नै यो निर्णय आउँछ भन्नुहुन्थ्यो, पछि अहिले आएर संविधानको कुरो गर्न थाल्नुभयो।
कस्तो कुरो गर्नुहुन्छ? आउँछ एकदम।
पहिले चाहिँ अनुमानमा बोल्नुहुन्थ्यो बोरा सर, अब आफ्नो कुरा नै बोलेको बोल्दा बल पुर्याउनलाई भन्दै हुनुहुन्छ जस्तो देखियो है।
कसले हिजो मैले तपाईँलाई भने होइन, मैले तपाईँलाई भन्दा भन्दै होइन, एकदम मैले संविधानको जुन कुराहरू जुन दिन भनियो त्यो भनिसके पछाडि तपाईँ अहिले पनि अरू काहीँ केही गर्नु पर्दैन। प्रतिनिधि सभामा पेश भएका भिडियोहरू आजको प्रस्ताव पनि पेश गरिएको छ, अस्तिको प्रचण्डको प्रस्तावको पनि
खयन सर,
हजुर भन्नुहोस्।
भिडियो छ, दुईटा भिडियो सुन्नुहोस्।
ल ल तपाईँकहाँ फेरि आउँछु।
त्यो भिडियोमा धारा 76(4) बमोजिम पेश गरेको छ ओलीले आज 100को 2 अनुसार,
खयन सर, जुन सर्वोच्चले संवैधानिक इजलासमा जानु भनेको छ,
हजुर
अस्ति प्रचण्डले
बोरा सर म तपाईँकहाँ आइहालेँ। जुन संवैधानिक इजलासमा जुन पठाएको छ, यसले पोजिटिभ तपाईँहरूले जुन हिसाबले रिट दायर गर्नुभएको छ, प्रधानमन्त्री पद गैर संवैधानिक छ, यो खारेज हुनुपर्छ भनेर, त्यसलाई बल पुर्याउँछ यसले?
हजुर हजुर हजुर। यसले किन पुर्याउँछ भने यो संविधानको व्याख्या गर्ने काम, यो संविधानको व्याख्या गर्ने काम संवैधानिक इजलासको हो।
ए त्यो भनेको रिट हाल्ने जुन तपाईँहरू त रिट हाल्ने रिटकर्ताहरू वकिलहरू तपाईँहरूकै पक्षमा अहिलेसम्म निर्णय आएको देखिन्छ।
संवैधानिक हजुर होइन, संविधानको व्याख्या गर्ने काम त संवैधानिक इजलासको हो।
होइन
के भन्यो तपाईँको हेर्नुहोस्
77को ख पढ्नुहोस्।
बोरा सर, रिट किन दर्ता भयो त त्यसो भए?
सरले भन्यो।
सर्वोच्चले यसलाई तपाईँ संवैधानिक इजलासमा किन लग्यो त?
जनताको मुद्दालाई ढिला गराउन, यो मुद्दामा हल्ला चलाउन, त्यति मात्रै हो।
त्यसो हुँदाखेरि तपाईँको संविधान 3 बमोजिमको सरकार आउनुपर्छ। संविधानको धारा 76 उपधारा 3 बमोजिमको सरकार कहिले आउनु हुँदैन नत्र भनेदेखि चान्सै नदिनु उहाँहरूले।
यहाँ सुन्नुहोस्, अब म भन्छु प्रोसेस।
यही संविधानमा
अब मलाई चुप
कहिले आउने? ल कहिले आउने भनिदिनुहोस्।
के भन्यो, के उहाँले भन्नु पर्थ्यो कि उहाँले यहाँ के थपेर हुनु पर्थ्यो भने म भन्छु।
लाग्नुहोस्, मलाई चुप लाएर भन्नुहोस्। यहाँ सुन्नुहोस्, म भनिदिन्छु, म जम्मै प्रक्रिया भनिदिन्छु। अब यो संविधानले हजुरलाई म एउटा कुरा राखौँ विनम्र साथ, धारा 76 अनुसार चुनाव भएपछि पहिला 1 नम्बर खोज्ने, 1 नम्बरमा काम सम्पन्न भयो, प्रधानमन्त्री बन्यो, सिद्धियो काम।
भन्नुहोस् न, भन्नुहोस्। सक्यो, यहाँ कार उनी भएन,
यसको अरू धारा खोज्नु पर्यो, अब पर्दैन, अरू धारा निष्क्रिय बसे।
परेन,
अब 2 जाने, 2 अनुसार बन्यो भनेदेखि 3मा जानुपर्छ, पर्दैन।
निष्क्रिय भयो, परेन, किनभने प्रचण्डजी 2मा बन्नुभयो, 3मा आउनु परेन।
त्यो होइन, प्रचण्ड सर्चण्ड नभन्नु, संविधानलाई मात्रै भन्ने। अहिले हामी 2 अनुसार बन्यो भने 3 र 5 हामीलाई जरुरत छ, 4 त विश्वासको मात्रै लिनै पर्यो, लिनु पर्यो होइन।
संविधानलाई भन्नुहोस् छैन, विचार भनेको त जतिखेर पनि चाहियो।
3 2 अनुसार बन्न सकेन, 2 अनुसारकोले विश्वासको मत लिन सकेन भने 3मा जाने हो।
सकेन, एक्ज्याक्टली
3मा गइसके पछाडि 3ले पनि 4 अनुसार विश्वासको मत लिनु पर्यो, विश्वासको मत लिन सकेन भने 3 त ठाडै नियुक्ति हुन्छ, त्यो पनि गइन् जान्छ, डुस हुन्छ होइन।
पर्यो, गयो।
त्यस पछाडि 5 अनुसार जाने, 5ले पनि गर्न सकेन भने विश्वासको मत फेरि त्यसले 4 अनुसार लिनु पर्ला, उपधारा 6मा 5ले पनि लिनुपर्छ होइन, जानुपर्छ।
त्यसपछि 5मा आउने हो, लिनु पर्यो, लिनु 5ले 4मा गएर लिनु पर्यो,
अनि त्यसले नि सकेन भने अनि 7 अनुसार हामी निर्वाचनमा जाने हो, संसद विघटन गरिदिने, 6 महिनाभित्र मिति तोकिदिने, 7 नम्बर भनौँ।
हो, तोक्दिने हो,
अब यो एउटा प्रक्रिया पुग्यो।
हजुर।
8 नम्बरले प्रक्रिया कसरी दोहोऱ्यायो भने निर्वाचन फेरि जानु नपरोस् भनेर प्रधानमन्त्रीको पद रिक्त भयो भने, सुन्नुहोस्, प्लस के भनौँ, प्रधानमन्त्रीको पद रिक्त भयो भने पनि धारा 76 बमोजिम फेरि प्रोसेस सुरु भयो, प्रक्रियाबाट अगाडि बढाउने भनौँ। प्रक्रिया भने पछाडि पहिला एकमा जाने, एक भए त्यसले खाने, नभए दुईमा जाने, सके लाने, नसके तिनमा जाने, त्यो सके त्यसले खाने, नसके पाँचमा जाने, पाँच पनि नभए चुनावमा जाने, त्यसपछि भोट हामीले हाल्ने।
अब तपाईँलाई म यो कुरो के भन्छु भने यस संविधान यहाँ तपाईँ 8ले उहाँले भन्नुभयो नि, 8मा के भन्नु, प्रतिनिधि सभाको निर्वाचनले अन्तिम प्रधानमन्त्रीको रिक्त भएको अवस्था।
यति भने होइन प्रोसेस। रिक्त भयो। अब 100को 2ले रिक्त गरायो।
प्रधानमन्त्रीको सुन्नुहोस्, म तपाईँको प्रधानमन्त्री रिक्त कुन अवस्थामा तपाईँले सहेको भन्नुभयो, सुन्नु म तपाईँलाई भन्दैछु, 77को 1ले के भन्यो, 77ले प्रधानमन्त्रीको 77ले तपाईँले भन्नुभएको छ नि, 77ले प्रधानमन्त्रीको रिक्त हुने, प्रधानमन्त्रीको पद रिक्त भए त होइन नि।
77को 2 पढ्नु न ख, 77को ख, एकले राजीनामा दिनुपर्छ भन्नु, रिक्त हुने भन्छ।
तपाईँहरू झगडा नगरिकन बहस गर्नुहोस् है, झगडा
अनि यो
प्रधानमन्त्री सुन्नु म
चाहिँ नगर्नुहोस्।
के भने सर एकचोटि मलाई भन्नु न, 100को उपधारा 3मा उपधारा 2 बमोजिमको विश्वासको मत पारित नभएमा पदमुक्त हुन्छ भने रिक्त कि पदमुक्त भने पछाडि के पोस्ट खाली होइन?
तपाईँलाई भन्दैछु, तपाईँ सुन म सुन्नुहोस् न, देहायको कुनै अवस्थामा सुन्नुहोस्, म 77 देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ।
ल ख पढ्नुहोस्, ख पढ्नुहोस्।
प्रधानमन्त्रीको ऊ रिक्त हुनलाई के हुनु, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा।
राजीनामा दिएमा त्यो भयो एउटा,
अनि धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, अनि निजको प्रतिनिधि सभाको सदस्य नरहेमा, निजको मृत्यु भएमा, अब जो होस् त तपाईँले अब यो
नसकेमा प्रस्ताव पारित भएमा हो, सभाको सदस्य नरहेमा, निज भगवानको प्यारो भएमा। अहिले भयो कुन खमा? अहिले पदमुक्त भयो केमा? खमा
अब यसले धारा बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेको वा निजले को विरुद्ध अविश्वासको प्रस्ताव पारित भएको त होइन, विश्वासको यसले विश्वासको मत चाहिँ पारित हुन सकेको अवस्था भएन, पदमुक्त भइसकेको छैन।
को अवस्थामा हो। अहिले अविश्वास प्रस्ताव होइन। अहिले के भएको? विश्वासको मत पारित नभएको सकेन, पदमुक्त भयो, प्रधानमन्त्री पद खाली भयो। अनि यसले के भने त पदमुक्त हुन्छ भने चाहिँ यो जिउँदो छँदैमा रहन्छ प्रधानमन्त्री।
पदमुक्त हुने अवस्था त यहाँ सुन्नु, तपाईँको पदमुक्त सुन्नु, पदमुक्त तपाईँको त यो 8 भनेको त तपाईँको सुन्नु, म तपाईँलाई भन्दैछु 8, तपाईँलाई मैले के भन्दैछु, पहिलो कुरो कन्डिसन जान्छ होइन, तपाईँलाई मैले भन्दाखेरि 1 2 3 4 भनेर काउन्टेबल अङ्क गनिँदै जान्छ कि तपाईँको दुई फेर फिर्केर तपाईँको 8मा जान्छ।
पदमुक्त भने के? भूतपूर्व पदमुक्त भने सर वकिल साहबलाई सिकाउनु पर्ने नौ जान्छ। त्यो पहिला भएकैबाट तपाईँले 24 नम्बर लिएर आएर फेल गर्नुभयो, अर्को साल फेरि जात दिएर 32 नम्बर ल्याउनु पर्छ।
ए यो कानुनको कुरा छोडो, अब सुन्नुहोस्, हामी कार्यक्रमको
हजुर 1 नम्बरदेखि क्वेसन हाल्नु
अब तपाईँलाई म त्यो अर्को सालको कन्डिसन जाने
तपाईँहरू दुईजना हार्नेवाला हुनु भएन।
कहाँ यसैमा त्यही हुन्छ नि
1 2 3 भनेर हाम्रो चाहिँ
तर नि बोधराज सर,
प्रसार।
सिरियलाइज जानु पर्यो क्या।
नेपाली जनताले तपाईँले भनेको कुरा बुझ्नु भएको छैन। नेपाली जनताले सर्लक्क धारा 2 सक्यो, उपधारा 2 सक्यो, उपधारा 3 चाहियो भनिरहेछन्।
एक यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, कोशी पारी के भयो भने नि, यहाँ सुन्नुहोस्, कोशी पारी के भयो भने 5 अनुसार सरकार बन्यो, शेखर कोइरालाको मान्छेले प्रधान मुख्यमन्त्री खायो।
त्यो प्रदेश भयो।
यहाँ सुन्नुहोस्,
यहाँ अहिले हामी प्रधानमन्त्रीको कुरा गर्दैछौँ,
तपाईँ त्यो कुरो बुझ्दाखेरि प्याच बिचा बोल्नुहुन्छ, किन दुईमा आएको त्यहाँ?
अनि मुख्यमन्त्री र प्रधानमन्त्रीको कुरा फरक हो नि त।
यही हो संविधानको एक अक्षर नि फरक छैन।
त्यहाँ 2 होइन, त्यहाँ त 3मा आयो, त्यहाँ त 3 भन्नुहोस् न।
संविधान दुईमा कसरी आएको तपाईँलाई थाहा छ? एमाले र काङ्ग्रेसले भोट हाल्दै पछाडि प्रक्रिया पुग्यो, मुख्यमन्त्री बन्यो, त्यस पछाडि 30 दिनभित्र एमाले विश्वासको मत जित्यो, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, विश्वासको मत नलिकन अदालततिर गए, 30 दिन पछाडि फैसला आयो, पदमुक्त भयो, 53 जनाले दुई अनुसार नियुक्त भए, खाइरहेछन्।
त्यो अहिले 2 कि
अनि गण्डकीमा के भयो?
ए बोधराज सर, अहिले के
3, त्यो 2 कि 3मा आयो।
गण्डकीमा के भयो?
हुन्छ?
किन
कि त संसदीय दलको उसमा चाहिँ आएको चाहिँ नि हिक्मत कार्की भने के हो?
ल ल ल भन्नुहोस्, निर्णय के आउँछ अदालतको?
अदालतको निर्णय यो छ है, जे गरे त्यही ठिक छ एकदम।
केपी ओलीलाई एज it is दिन्छ। ल तपाईँ भन्नुहोस्, अदालतको निर्णय के आउँछ?
ए बाबा, अदालतको निर्णय के आउँछ भने यदि केपी ओलीलाई नै दिनु थियो भने आज संवैधानिक इजलासमा पठाउँदैन थियो,
ल सुन्नुभयो नि बोधराज सर,
यो खारेज हुन्थ्यो।
फैसला आएको दिन पनि त तपाईँले मलाई भिडियोमा बोलाइहाल्नुहुन्छ नि, मलाई के चाहियो?
तपाईँको संविधान तपाईँलाई के हुन्छ भने म भन्छु, यो यदि
म बहसी वक्ता होइन, म कानुनको
तपाईँहरू दुईजना एक अर्कालाई गलत साबित गर्दै हुनुहुन्छ।
यो खारेजै गर्नु थियो भने सम्मानित सर्वोच्च अदालतको न्यायाधीशले खारेज गर्न सक्ने, यो अवस्था चाहिँ खारेज गर्नुहोस् भने यो खारेज गर्न सक्ने कन्डिसन हुन्थ्यो।
यसको सही एउटा कुरो के भने यो संविधान हो, यो मेरो देशको संविधान हो। यसा ओली देउबा प्रचण्डको नाम नराखौँ, यो संविधानले भन्न खोजेका कुरा कम्तीमा जनताले अर्थ के हो त्यो चाहिँ सही थाहा पाइदिनु, यति मात्रै हो।
अनि अहिलेसम्म जनताले थाहै नपाएको रहेछन्। प्रतिक्रिया चाहिँ जनता चाहिँ
अब तपाईँ बिचा प्याच प्याच बोल्दैन, जम्मै सुन्दैन, एउटा सुन्छ न्यु खोज्छ के गर्नु?
राष्ट्रपतिले पनि त सिफारिस गर्नु पर्यो नि।
कोशीमा के भा? कोशीमा के भा?
कोशी त त्यो प्रदेश हो नि,
प्रदेश यो धारा 188 जानुहोस्, धारा 168 जानुहोस्, अनि 169 जानुहोस्, धारा 168 जानुहोस्, हुबहु सारा नाम प्रदेश
कोशी त एक नम्बर प्रदेश, यो नेपाल राष्ट्र हो। त्यसो भए राष्ट्रपतिले उपधारा 8 बमोजिम 2 अन्तर्गत भनेर किन नभन्नुभएको त?
पर्दैन, त्यो हुँदैन, त्यो भन्नु पर्दैन भने 8 अनुसार काम
खयनजी किन नभन्नुभएको?
संविधानको धारा 2 को सरकार अलरेडी असफल भइसक्यो।
गरे, 2 अनुसार गएको सरकार।
संविधान संविधान
ए बोधराज सर, संविधानको धारा 76 को उपधारा 2 कहिले असफल हुने त? त्यसो भए
कहिले संविधानको असफल हुने भनेको अस्ति त्यो सकिने भनेको अस्ति सुन्नुहोस् 29 गते, सुन्नुहोस् 30 गते बेलुका 5 बजेसम्म दुई वा दुईभन्दा बढी दल कोही नगएको भए, गिरिबन्धु ओलीलाई शेरबहादुरले सही नगरिदिएको भए 3 आउँथ्यो, आज फेल भएको भए 3 आउँथ्यो पालो, त्यति हो।
कहिले सकिने? कहिले सकिने हो? असफल भएपछि त 3 मा जाँदैन त। तपाईँले होइन, यहाँ आरोप लाग्न थालिसक्यो है काना खुसे। यहाँ हामी आज पत्रकार सम्मेलन जसै गर्छौँ। बोधराज सर,
2 दिन
यहाँलाई मैले भन्छु, सुन्नुहोस् न, यहाँलाई के भनेदेखि आफूले के भने यस संविधानको धारा, यस धारा भनिसकेपछि 76लाई नै भन्यो नि मन्त्री परिषदको गठन यो सरकारको लागि तपाईँ यो त्यही 76लाई
यहाँ आज हामी यहाँ सुन्नुभयो, यस भनेपछि 76लाई भन्यो,
76 अनि 76मा
भन्यो।
अनि तपाईँले 100 किन लानुभयो?
एकै नभई 3 बेला गइन्छ भने हावा गफ हुन्छ,
76को चाहिँ दुई त अलरेडी चाहिँ तपाईँको के भयो भने के भन्नुपर्छ,
जनता चाहिने कुरो गर्नुपर्छ।
तपाईँ आज भोलिमा गिरिबन्धु ओलीसँग भेटेर त भएको छैन नि तपाईँको।
76लाई पुनः दोहोऱ्याउनलाई म सम्झँदैछु।
कसको? गिरिबन्धु ओलीसँग मैले भेटेको छैन, यो संविधानलाई बोल्नुपर्छ।
उहाँले नयाँ नाम राख्नु भएको छ, मैले नयाँ नाममा कोही पनि चिन्दिनँ।
हजुर राख्नुहोस्, तपाईँले नचिन्नुहोस्।
मैले यो देशको प्रधानमन्त्री अहिले आज चाहिँ जुन गर्नु भएको छ विश्वासको मत लिनुभयो, मैले चाहिँ केपी ओली भन्ने खड्ग प्रसाद ओलीलाई चिन्दछु, उहाँकै
अब सकियो भोलि।
तर अदालतले ओलीकै पक्षमा निर्णय गर्छ, संविधान त त्यही सही छ भन्दै हुनुहुन्छ
विरुद्ध उहाँ
अब म अझ अर्को कुरा भनिदिउँ सर,
उहाँ। एकअर्कालाई हेरेर भन्नुहोस् तपाईँहरू।
सुन्नुहोस् न,
अर्को कुरा भन्नु सर, सुन्नुहोस्
संविधानको धारा 2ले 76को चाहिँ 2ले के भन्यो त, प्रचण्डजी के हुनुभयो, आउट हुनुभयो नि। उहाँ कुनै पद राजीनामा दिएर
दुईले आउट हुनु भएन। प्रचण्डजी दुईको प्रोसेस अनुसार 168 मत 268 मत लिएर आएर 4 प्रोसेस सिद्धियो, त्यस पछाडि वा जहिले पनि फेल हुने हुन्छ हुँदैन।
सुन्नु मैले उहाँले 4मा गइसकेपछि फेरि पुनः उहाँ चाहिँ फेल भइसकेपछि 2 सकिसकेपछि म तपाईँलाई भन्दैछु, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, उहाँले त 100को कन्डिसनमा लगेर तपाईँले प्रधानमन्त्रीको मृत्यु भएमा राजीनामा दिएमा यी कुराहरूलाई मैले चाहिँ उ गर्नुपर्ने जरुरी छैन।
उहाँले 76(4) अनुसार प्रधानमन्त्री कहिले रिक्त हुन्छ?
उहाँले चाहिँ
यो संविधान अनुसार 76(4) अनुसार प्रधानमन्त्री रिक्त हुन्छ?
76 4 विश्वासको मत लिन सकेन नि त, विश्वासको मत लिन सकेन, रिक्त भएको होइन, विश्वासको मत लिन सकेन।
रिक्त हुन्छ? यो संविधानमा कहाँनिर लेखेको छ? रिक्त हुने पद कहाँ राखेको छ? ढुस्यो,
सुन्नुहोस् न, विश्वासको मत लिन नसकेपछि यहाँ रिक्त भएको होइन, विश्वासको मत लिन सकेन, विश्वासको मत लिन नसकिसके ऊ रिक्त भएको होइन, विश्वासको मत लिन नसकेपछि पदमुक्त पनि भयो भने विश्वासको मत लिन सकेन, नसकिसके त्यसो त्यो भए म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु 76 तपाईँले सुन्नुहोस् न, म दुई बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा म यहाँलाई सुन्दैछु, त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 बमोजिम सबैभन्दा दलको हो।
ढुसिएपछि मात्रै अघि बढ्छ। फेल भयो, प्रधानमन्त्री हट्यो, पदमुक्त भयो होइन? पदमुक्त भयो होइन? नसकेपछि पदमुक्त भयो होइन? यो सयले के भने त त्यो संविधान पढाउनु न सर मलाई, 100को 2ले भने कि 3ले? यहाँ सुन्नुहोस्, म अझ ल बनाइदिनु, सरकार बन्छ त्यो मलाई कण्ठ छ। 3 नम्बर यहाँ
अनि त्यो कण्ठ छ भने
अब
सुन्नुहोस्, अब म भन्छु, अब मलाई
तपाईँले फेरि काम कुरा झिक्नुभयो।
भन्नुहोस्, अब यहाँले सुनाउनुहोस् न।
भन्नुहोस्, अब मलाई हजुरले एकचोटि वकिल साहबलाई पढाउनु नलगाएको भए राम्रो हुन्थ्यो।
हजुर
प्रतिनिधि सभाको निर्वाचन अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र, यो पोहोरको सालको गफ हो, अहिले चाहिएन होइन।
हजुर हजुर चाहिएन।
अब धारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसक्ने अवस्था नभएमा
त्यो एक
एक हो, यो बेला 3मा जान पाइयो, यो नभएमा मात्रै जान पाइयो होइन?
यो नभएको वा भन्यो नि त्यहाँ हेर्नुहोस् न।
होइन होइन सुन्नु न, यो नभए मात्रै जान पाइयो, प्लस अर्को पनि बुँदा छ त्यसमा जाने।
अर्को
त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभा, अब तिनाको यो हो, यो 3 अनुसार गरेर संसद दलको नेता आउँछ हो, यति बुझ्नुभयो होइन?
हो हो मैले बुझिसकेको छु।
अब हजुरले बुझ्नुभयो। अब आज मलाई यो भन्नुहोस्,
अब भन्नुहोस्
यो पद 100को यो 76को उपधारा 4 बमोजिम विश्वासको मत प्रचण्डले लिया कहिले? म पुस 26 गते।
तपाईँ
त्यस पछाडिका जतिवटा विश्वासका मत लिए सबै 100को उपधारा 2 बमोजिम, 2 बमोजिम
मैले यहाँलाई के भन्छु भने त्यो सरकार सुन्नुहोस्, अब उता दुई बमोजिम ऊ
अनि 2 चाहिँ सकिन्छ कहिले त बोधराज सर?
2 सकिने यही दुई पटक मात्रै हुन्छ, अरू बेला छैन।
चाहिँ नि ऊ प्राप्त गर्न नसकेमा उसले विश्वासको मत प्राप्त गर्न सकेन।
अस्ति नगएको भए आज फेल भएको भए,
उता हेर्नु उता।
सुन्नुहोस्, विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि
अनि अहिले नसकिया 4 अनुसार हो,
चारको लिन सकेन नि त उसले पछि फेरि, किनभने नेपाली कङ्ग्रेसको सिद्धिएको थियो,
कहिले 4को हुन्छ? 4को त 268 कहाँबाट आयो?
अनि प्रचण्डले 4 अनुसारै नलिएको हो नि त
त्यसरी उसले राजीनामा दिएर आएको होइन नि त, ऊ राजीनामा
कसले 4
प्रचण्डले।
दिएर आएको,
अनुसार 268 ल्याएको पुस 26 गते, भिडियो खोजेर पढ्नु न, प्रधानमन्त्री भएको 268
उसले ल्याएको। सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, अब
फेरि दोहोऱ्याउनु मिल्दैन।
ल्याएको
त्यो पछि त 3 आउनु पऱ्यो नि त, 3को नायक तपाईँले 8 लान पाउनुहुन्छ।
आउँदैन त्यसरी। संविधानले कसरी आउँछ? त्यो दिन फेल हुनु पर्थ्यो, आज फेल हुनु पर्थ्यो, आज ओलीलाई फेल भएको भएदेखि जान्थ्यो 3।
तपाईँ रिट हाल्ने बोधराज सर, तपाईँ रिट हाल्ने वकिललाई नै हुँदैन, यसरी
तपाईँ
हुँदैन,
हकार्दै हुनुहुन्छ
यो कुरो तपाईँले बोलेर
हुँदैन। त मैले बुझेको संविधान त्यो हो। शेरचन्द ओलीहरूको
क्या तपाईँ?
तपाईँको दुई
यहाँ पात्र जुनसुकै आउन्, यहाँ शेरबहादुर आएर त्यो हाइब्रिड जातको होइन, होइन, त्यो हाइब्रिड पनि होइन, उन्नत जातको नि होइन, त्यसले जनतालाई सुख दिनेवाला नि छैन।
वकिल तपाईँलाई त आज बोल्नै दिनु, मुख सुको
मलाई जरुरत होइन
म यो हाइब्रिड साइब्रिड
तपाईँको।
आज, होइन, मलाई ओली बने के देउबा बने के यसमा मतलब छैन, तर संविधान तर संविधानले लेखेको कुरामा चाहिँ
व्याख्या गर्न आएको व्यक्ति होइन। म चाहिँ कुनै चाहिँ गिरिबन्धु अथवा कुनै कुनै चाहिँ ऊ म आएको होइन।
हजुर,
म रियालिटी के हो भने तपाईँलाई म 2 र 3 को कन्डिसनलाई मैले तपाईँलाई
गलत अर्थ लाउनु पाइँदैन क्या।
त्यसो भए बोधराज सरले भनेको सरासर गलत छ।
तपाईँ उहाँले कसरी व्याख्या गर्नुहुन्छ? सहायता किन सहायले के भन्यो भने
होइन, त्यसरी त नजान्नु न,
100को 3 पढ्नुहोस्, 100को 3
तपाईँलाई त गलत छ भनेर भनिसक्नु बोधराज सरले, तपाईँ के भन्नुहुन्छ?
उहाँले भन्दाखेरि सयको कन्डिसन के प्रधानमन्त्री मरेको हो?
पढ्नुहोस्।
योभन्दा पहिलेको प्रधानमन्त्री राजीनामा दिएको कन्डिसन हो।
अनि 100को 2 खले के भन्छ? 100को खले त्यो 77को खले के भन्छ?
सयले के भन्यो तपाईँको सुन्नुहोस्, अवस्था थिएन, बहुमत प्राप्त कसैको थिएन।
100को।
हजुर,
त्यसकारण 2 वा 2 भन्दा बढी दलहरूको उसमा योभन्दा अगाडिको प्रचण्ड सरकार के थियो त? 2 वा 2 भन्दा बढी आयो।
होइन, यो कुरो आइसक्यो।
यहाँलाई भन्दैछु, अब आएर अहिलेको हाम्रो डिबेट भनेको के भन्दा उपदफा 3 ले के भन्छ? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा, यहाँ हेर्नुहोस् है, यो वा र अनि यस्ता कुराहरू क्लजिङहरू जुन क्लजिङ वर्डहरूले ल्याएका छन् उनीहरूले के भन्छ भने त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उहाँले त्यसरी 2 बमोजिम नियुक्त हुनुभएको प्रधानमन्त्री हो।
नसकेमा, अब नसकेमा जानु त
सुन्नुहोस् है, 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले के गर्न सक्नु भएन? उपधारा 4 बमोजिमको विश्वास मत प्राप्त गर्न सक्नु भएन।
सक्नु भएन, नसकेमा अब
नसकेको अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
लेखिएको छ, स्पष्ट छ। तपाईँले उपधारा 8 को कुरा किन कोटाउनु भयो?
स्पष्ट छ। अब अनि मैले यहाँलाई भन्दैछु, सुन्नुहोस्, म भन्दैछु, लेखेको छ। त्यसकारण प्रचण्ड सरकार तत्कालीन पुष्पकमल दाहालज्यू, तत्कालीन प्रधानमन्त्रीको नाम नलिकन बोल्न सकिँदैन यहाँनिर। उहाँले के गर्नुभयो? उपदफा 2 बमोजिम 2 वा सोभन्दा बढी दलका समर्थनमा प्रधानमन्त्री बन्नुभयो, तर विश्वासको मत लिन सक्नु भएन।
हजुर,
That's right. यो छर्लङ्ग छ नि।
हो हो,
उहाँले विश्वासको मत लिन नसकिसकेको अवस्थामा के हो त? उपधारा 3 बमोजिम राष्ट्रपतिज्यूले संसदमा
ठुलो पार्टीको संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउपा बनाउनु पर्ने हो।
जो होस्, मैले शेरबहादुर देउवा भन्दिनँ, त्यो चाहिँ संसदमा सबैभन्दा बढी दल, सबैभन्दा संसद भएको दलको नेता।
बोधराज सर, बोधराज सर, बोधराज सर, तपाईँको 8ले चाहिँ के भन्छ त? यहाँ त अर्कै कुरा आयो त।
अब म यसलाई छोडिदिउँ है। अब मेरो व्याख्या अलिकति समय लाग्छ। यो संविधानमा स्पष्टसँग के लेखेको छ भने धारा 76 प्रधानमन्त्री नियुक्तिका लागि र मन्त्री परिषद नियुक्तिका लागि गठनका लागि धारा 76 प्रयोजन हो। धारा 76 को 1ले भन्छ बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्नेछ। छोटोमा भन्छु, बुझ्योस्, धेरै व्याख्या गर्नु पर्यो। एक, अहिले त्यो अवस्था छैन, कुनै दिन काम लाग्ला।
हजुर,
धारा 2ले भन्छ 2 वा 1 अनुसार अवस्था छैन भने, 1 अनुसार पाएन भने 2 वा 2 भन्दा बढी दल मिलेर प्रधानमन्त्रीको नियुक्तिका लागि कुनै पनि सदस्यले प्रधानमन्त्रीको सिफारिसमा मेरो बहुमत छ भनेर ती संसदीय दलका नेताहरूको सिग्नेचर बोकेर गएपछि पुग्यो। 137 कटे पछाडि उसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। त्यो प्रधानमन्त्रीले 30 दिनभित्र यही धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्छ, बल्ल ऊ प्रधानमन्त्री बन्छ। Is process, यो प्रक्रिया हो। त्यो प्रक्रियामा 4 पनि अनुसार विश्वासको मत लिन नसकेमा वा 2 अनुसार सरकार बन्ने अवस्थै नरहेमा मात्र 3 नम्बर आकर्षित हुन्छ।
अवस्थै नरहेमा भनेको छ, पढाउनुहोस्।
अब एकदम एकदम अब म भन्दै जान्छु, तपाईँले सुन्नुहोस्। अब उपधारा 4 मा के हो? विश्वासको मत लिने कुरा रह्यो। उपधारा 5 ले के भन्छ? 137 जना प्रतिनिधि सभाको सदस्य, अघि न दलको दल चाहिन्थ्यो, यहाँ 137 जना। 137 जनाले म प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रपति समक्ष पेश गरेपछि उसलाई प्रधानमन्त्री बनाइन्छ। उपधारा 6 ले के भन्छ? उपधारा 4 बमोजिम उसले विश्वासको मत, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। त्यसपछि प्रक्रिया पुग्छ। 2ले 3ले 5ले 4 बमोजिम विश्वासको मत लिनुपर्छ। 5 6 उपधारा 6 सिद्धियो। उपधारा 7 ले भन्छ यदि उपधारा 5 बमोजिम पनि प्रधानमन्त्री नियुक्ति हुन सकेन भने विद्यमान संसदलाई विघटन गरी 6 महिनाभित्र ताजा जनादेशका निम्ति जाऊ भन्छ।
त्योसम्म त पालै आएको छैन। हामी अहिले उपधारा 2 र 3 मा जाउँ।
पक्नुहोस्, यहाँ पालो आउँदैछ, म पालो अब जान्छु म उपधारा 8 मा।
उपधारा 8ले के भन्छ भने यस संविधान, यो हेरिरहनु परेन है मलाई, यस संविधान अन्तर्गत निर्वाचन भएको निर्वाचनको अन्तिम परिणाम आएको मिति सम्झनुहोस् है, यस संविधानको अनुसार निर्वाचन भई मत परिणाम आएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत, धारा यस भनेको धारा 76 को उपधारा 8 ले यस धारा भनेको धारा 76 हो।
हजुर।
यस उपधारा बदल्दैन यसले, यस धारा भन्छ, धारा इज 76, 76 अन्तर्गत 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ। हजुर 8 बुँदा पढ्नुहोस्।
तर राष्ट्रपतिले जुन आदेश दिनुभएको छ नि, त्यो 8 अन्तर्गत आदेश दिनुभएको छ कि छैन त?
अब पढ्नुहोस्, अब पढ्नुहोस्, अब यसमा पढ्नुहोस्, पर्दैन होइन। अब तपाईँ यहाँ सुन्नुहोस् पहिला, त्यो होइन, एकछिन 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 सुन मनोजी, म बिचमा बोल्न नकाट्नुहोस् है तपाईँले, सुन्नुहोस्
खगेन्द्रजी, म खगेन्द्रजी कहाँ? खगेन्द्रजी, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि जुन बढाउन खोज्नु भएको छ त्यो 8 अन्तर्गत भन्नुभएको छ कि छैन राष्ट्रपतिले?
मनोजी, तपाईँ यो बिचमा कुरा नराख्नुहोस् त, मेरो यो 8लाई प्रस्ट्याउने ठाउँ छ।
ल ल कृपया ल
फेरि 8लाई प्रष्ट बनाउनका निम्ति कहिले कहिले पाउँछ? धारा 76 दोहोरिन्छ, प्रधानमन्त्रीको पद रिक्त भएपछि र निर्वाचन भएको मितिले 35 दिनभित्र पद रिक्त भएको, प्रधानमन्त्रीको पद रिक्त कहिले हुन्छ? धारा 77 जानुहोस्। कले भन्छ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लिखित राजीनामा पेश गरेमा क। खले भन्छ धारा 100 को उपधारा 3 बमोजिम पदमुक्त भएमा। हेर्नुहोस् है, म 100 को 3 सम्मै पुग्न दिनुहोस् है मलाई फेरि। अनि गले भन्छ निज प्रतिनिधि सभाको सदस्य नरहेमा।
तपाईँको कुरा एज it is राख्नु न।
पाउनुहोस्, म होइन यो बिचमा मलाई बोल्न दिनुहोस्, 2 सम्म जम्मा 5।
यति लामोसम्म फेरि बुझिँदैन क्या नेपाली जनताले।
कसले बुझ्यो नबुझे तपाईँलाई के मतलब? नबुझ्नेले धेरै दोहोऱ्याएर सुन्छ, भिडियोमा रेकर्ड हुन्छ नि, यो टेलिभिजनबाट प्रकाशित कार्यक्रम होइन।
खगेनजी सुनिराख्नु भएको छ नि?
अब सुन्नुहोस्, त्यो भइसके पछाडि कि प्रधानमन्त्रीको मृत्यु भएमा जम्मा 4वटा अवस्थामा, न कि उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त नगरेमा त्यो प्रधानमन्त्रीको पद रिक्त भएको मानिँदैन, त्यो प्रधानमन्त्रीको पद ढुस भएको मानिन्छ, अर्थात् तुइएको मानिन्छ, अर्थात् प्रक्रिया नपुगेको मानिन्छ।
हजुर।
अब धारा 100 जान्छु म। धारा 100 को 1मा प्रधानमन्त्रीको इच्छाले विश्वासको मत लिने, 2मा निजको दल फुटेमा, विभाजन भएमा वा निजलाई समर्थन गर्ने सरकारमा गएको समर्थन गरेकोले फिर्ता लिएमा, अहिले भएको कन्डिसन त्यो
होइन, वकिलहरूभन्दा पनि तपाईँले संविधान त कण्ठस्थ पार्नु भएको रहेछ, बोधराज सर।
पढ्नुहोस्, सुन्नुहोस्। अब 2 अनुसार उसले त्यो अवस्थामा 30 दिनभित्र प्रतिनिधि सभा समक्ष विश्वासको प्रस्ताव पेश गर्नुपर्नेछ।
यो लामो भयो, सुन्नुहोस् न खगेनजी, उहाँले यो नियुक्तिलाई कहाँ कुन धारालाई टेकेर सही?
अब पढ्नुहोस्, अब एउटा बाँकी छ। ओ मनोजी, तपाईँ बस हामीसँग राख्नु भएको छ, तपाईँ किन बोल्नुहुन्छ?
हजुर,
उहाँसँग कुरा गर्दैछु। एउटा कुरो यो सुन्नुहोस्।
तपाईँसँग छैन लजिक?
अब उपधारा 3ले के भन्छ?
उहाँले बोल्न दिनुहोस् न, उहाँले बोलेको कुरालाई म भन्दैछु।
उपधारा 3ले भन्छ 100 अनुसारको विश्वासको मत नलिएमा वा उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पारित भएमा प्रधानमन्त्री स्वत पदमुक्त हुन्छ। पदमुक्त कहिले भयो? 100 को 2बाट 3बाट भयो। अनि पद धारा उपधारा 8 किन लेखे? 3 चाहिनेलाई 8 पनि चाहिएला। उपधारा 8, उपधारा 8मा एकचोटि भन्न खोजेको कुरा गर्नुहोस्, कतिचोटि रिपिट हुन्छ, म कोशीको पनि भनिदिन्छु, गण्डकीको पनि भनिदिन्छु, आदेश अनुसार।
ल उपधारा 8 पढ्नु त एकचोटि। ल है, यहाँ महासङ्ग्राम हुँदैछ है यहाँ।
म उपधारा 8 उहाँले भन्नुभयो। अब मैले यो उपधारा 8लाई मैले अहिले व्याख्या गर्न किन यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ।
पढ्नुहोस् एकचोटि
हजुर,
पर्नेछ। त्यो भन्यो पदमुक्त कहिले हुन्छ? तपाईँ 77 पढ्नुहोस्, क ख ख मात्रै, 77 को ख ख जानुहोस्,
77मा त तपाईँको 77को त चाहिँ अवस्थै रह्यो, 77को चाहिँ एक त अवस्थै रहेन।
77 को ख राख्नु न, एक छँदै छैन नि, खमा पदमुक्त हुन्छ।
77 देखाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ 77(1) भनेन।
ख, अब ख पढ्नुहोस्, ख पढ्नुहोस्,
अब त्यसपछि क ख कमा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा।
खले भन्छ पारित भएमा 100 को उपधारा 3 बमोजिम रिक्त भयो,
अब त्यहाँदेखि के भयो भने पारित हुन नसकेमा भने त निजको विरुद्ध अविश्वास प्रस्ताव पारित भएमा यो त उसले विश्वास मत लिन सकेका छैन।
त्यो विश्वासको मतलब लिन नसके पनि पदमुक्त, अविश्वासको प्रस्ताव पारित भयो भने पदमुक्त।
अब त्यहाँनिर भयो किनभने उहाँ 100मा चाहिँ त्यो उहाँले त भन्नुभयो अब 100मा चाहिँ उहाँले त भन्दै जानुभएको छ।
100 को 3मा गएर पढ्नुहोस्,
100को 3ले के भन्छ भन्दाखेरि उहाँकोलाई मैले पढेको छुइनँ। 100को 3मा यस 103 उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ।
पदमुक्त हुन्छ, बल्ल रिक्त भयो। अब धारा 8 आयो, धारा 8 ले भनेअनुसार यस संविधानका
अब उहाँले
अब धारा 8 आउँछ, अब धारा 8 आउँछ आउँदैन
चाटतर होइन,
धारा हाम्रो त स्पष्ट यहाँनिर के छ भने यहाँनिर प्रधानमन्त्रीको पद मुक्त
त? होइन, धारा 8 आकर्षण हुन्छ कि हुँदैन?
हाम्रो धारा त्यो भनेको पछाडिको कुरो हो।
किन नहुनु?
यहाँनिर के छ भने पहिले त धारा 3 र 2 र 3 नै स्पष्ट छ। हाम्रो मागै भनेको 2 र 3 हो।
खगनजी सुन्नु न, 2 र 3 स्पष्ट छ भने
भन्नुहोस्
राष्ट्रपतिले कुन कुन बुँदामा टेकेर चाहिँ 2मा जान भन्नुभएको छ, आदेश गर्नुभएको छ, त्यो त कानुन ज्ञाताको रूपले तपाईँले भन्नु पर्यो नि।
त्यो त बाबा मैले तपाईँलाई भनिसकेँ।
के भन्नुभएको छ राष्ट्रपतिले?
उहाँले राष्ट्रपतिले के भन्नुभयो भने उपधाराको चाहिँ 100 बमोजिममै उहाँले माग गर्नुभएको हो, धारा 100 बमोजिममै उहाँले आह्वान गर्नुभएको हो। न धारा 100 बमोजिमकै कन्डिसनमा भने उहाँले भन्नुभएको छ, भन्नुभएको छ।
धारा 100 बमोजिम अनि उपधारा 8 भन्नुभएको छ कि छैन?
धारा
उपधारा 8 छैन।
त्यसो तपाईँ कसरी सही हुन्छ त?
कस्तो गर्नुहुन्छ तपाईँको उपधारा त्यो राष्ट्रपतिलाई निर्देशन गर्यो उपधारा 8ले, 100को 8ले, 100को 8 हामी यहाँ 153 82 76को उपधारा 8, 76को उपधारा 8मा ल सुन्नुहोस् यहाँ, यस संविधान बमोजिम सुन्नुहोस् जनता, यो प्रश्नसँग राख्नुपर्छ।
राष्ट्रपतिको माग अनुसार उपधारा 8 भन्नुभएकै छैन। यो महासङ्ग्रामले नेपाली जनतालाई नेपालको संविधान छर्लङ्ग बुझ्ने गरी पढाउँछ पनि है।
यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम भएको घोषणा भएको, अन्तिम परिणाम घोषणा भएको यो अवस्था पोरै सिद्धियो।
हजुर,
वा वा भने पछाडि वाले जोड्छ है, तरले काट्छ रले जोड्छ भन्ने कुरो थाहा छ। अथवा भने यसले वा भने अथवा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले, प्रधानमन्त्री पदमुक्त भएको के कारण? 100को 2 का कारण पदमुक्त भए पछाडि सरकार बनाउने प्रक्रिया चाहियो। मितिले सुन्नुहोस्, 3मा गयो त पदमुक्त भयो, 100को 3ले पदमुक्त हुन्छ भनेको छ।
दुईको कारणले रिक्त भएपछि 3मा जानुपर्ने होइन भने सोधे। 100को 3ले होइन, 76को 3ले कुरा गरे।
76को 3ले भन्दैन, 76को 3 भने त प्रक्रिया अन्तर्गत आउँछ।
बोधा सर, 76को 3को पालो चाहिँ कहिले आउँछ त, त्यो पनि भनिदिनुहोस् तपाईँ।
अब भन्नुहोस् ल, म भनिदिइहाल्छु अब तपाईँलाई। यो अब भएको मितिले 35 दिनभित्र यस धारा, हेर्नुहोस् है फेरि, यस धारा, यो भनेको धारा 76 अन्तर्गत बमोजिम, यस धारा बमोजिम भन्दा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। अब यसको व्याख्या म गर्छु, उहाँले वकिल साहबले गर्नुहोला। प्रक्रिया भने के? प्रोसेस हो। पहिला भएदेखि बहुमत प्राप्त चाहिँ प्रधानमन्त्री मर्नु सक्दैन, अनि त्यो धारा एक अनुसार अर्को प्रधानमन्त्री आउँदैन, 168 सिट लिएर आएर जित्या होला, अर्को पार्टी आउँछ त्यहाँ? आउँदैन। एक अनुसार भए एक सिद्धियो काम, प्रधानमन्त्री पाउनुहोस् त, चुप लाग्नु न, म भन्दै जान्छु नि।
धारा 3को पालो चाहिँ कहिले आउँछ?
अब एक छैन भने दुई वा दुईभन्दा बढी दल, आएन भनेदेखि 3 गइहाल्यो, आयो भने 4 अनुसारको विश्वासको मत, पायो भने भइहाल्यो, प्रक्रिया पुग्यो, पाएन भने 3, 3लाई नियुक्ति गर्नु पर्यो ठाडै, 3ले 4 अनुसार विश्वासको मत पाएन,
उहाँले
तपाईँले संविधान
पाएन भने गयो होइन
भनिसक्नुभयो, 2को कन्डिसन आएन, विश्वासको मत पाएन भने 3 भनेर त उहाँले भन्नुभयो नि, 3 हाम्रो मागै चाहिँ 3 हो,
भने 3
मागै 3 हो त उहाँको,
हो।
त्यहाँ डबल कन्डिसन छैन।
अब कमरेड प्रचण्डले धारा 76को 4 बमोजिम विश्वासको मत लिया कि अस्ति 28 गते धारा 100को उपधारा 2 बमोजिम ल्या। वकिल साहब हजुर भन्नुहोस् मलाई,
ए बाबा उहाँ सरकार कसको हो त भन्दा
के लिनुभयो भनिदिनुहोस् तपाईँ, भनिदिनुहोस्
त्यो भन्नु न, धारा 100को उपधारा 2 अनुसार विश्वासको मत भनेर प्रस्ताव राख्ने।
उहाँ धारा कसको, उहाँ धारा 76को, उहाँले धारा 76को सुन्नुहोस्,
आज ओलीजीले कति राख्नुभयो? आज धारा 76को 4 बमोजिम प्रस्ताव राख्नुभयो।
आज धारा 76को सुन्नुहोस् धारा 76को उपधारा 2 बमोजिमको सरकार हो कि होइन?
दुईटा भिडियो हेर्नुहोस् आज। कुन त्यो प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि अब प्रक्रिया प्रधानमन्त्री भइसके पछाडि सिद्धियो, 76 निष्क्रिय भयो।
प्रचण्डजी हुँदाखेरि उहाँ चाहिँ के हो त 76को 2 बमोजिम उहाँ प्रधानमन्त्री हुनुभएको थियो र उहाँले विश्वासको मत लिँदाखेरि चाहिँ 76को चाहिँ 4 बमोजिम लिनुभएको र 4 बमोजिम उहाँ चाहिँ विश्वासको मत चाहिँ उहाँ
अब तपाईँले भन्नुहोस्, अब वकिल साहब
एउटा कुरा।
नभइसकेपछि अब आउने किन कन्डिसन भनेको 76 2 को प्रधानमन्त्रीको असफल भइसकेपछि 76 3 आउँछ।
76को उपधारा 3 आउँछ त ठिक छ।
उसो 76को उपधारा 3 आउनुपर्छ।
यो कुरोमा अर्को कुरो भन्छु, उहाँको भनाइअनुसार चाहिँ उपधारा 8को 8 बमोजिम 2 अन्तर्गत केपी ओली सही छन् भन्नुभएको छ उहाँले।
हजुर, यो उपधारा 8 को कन्डिसन किन होइन?
एकदम हुने नि त्यही हो, फैसला यही आउँछ।
उहाँले उपधारा 8 को चाहिँ नि भन्दाखेरि
फैसला त्यही आउँछ,
संविधान मिच्नु पाउँछ अदालतले?
फैसला त ठोकुवा गरेर भइरहेछ।
उहाँले उपधारा 8 को भन्नुभयो नि, उपधारा 8 कोले चाहिँ के भन्यो, उपधारा 8ले त यही संविधानको धारा प्रोसेसमा त भनेको छ नि त। दुई त अलरेडी प्रोसेस गइसक्यो, दुई त पोलेर गइसक्यो, दुई भनेको त
प्रक्रिया कसरी जान्छ, कसरी जान्छ, कसरी जान्छ?
दुई त गइसक्यो, चारचोटि गइसक्यो त के भयो?
दुई भनेको त
त्यो एकचोटि प्रधानमन्त्री भइसके पछाडि सिद्धियो। धारा उपधारा 4 74को 4 मा आउँदैन, त्यो ढुस्यो
अनि प्रधानमन्त्री असफल भएपछि के भयो त?
तपाईँको यो
4 अनुसार अहिलेको
अनि
मन्त्री परिषदको गठनमा सुन्नुहोस्,
चाहिँ गयो, फेरि सुरु
खुस्केपछि त 3मा जान्छ भन्छ त संविधानले।
मन्त्री परिषद गठनको हिसाबमा सुन्नुहोस्
हुन्छ, फेरि 1 नम्बरबाट सुरु हुन्छ।
कसरी संविधानको व्याख्या हुन थाल्यो भने तपाईँहरूको जित निश्चित हुन्छ।
हजुर, हामीले जित्छौँ, हामी प्रश्न छौँ,
तपाईँ के भन्नुहुन्छ?
मैले के भन्नु छ, संविधानले त्यो उहाँले भनेको त्यो आदेश, त्यो उहाँले जुन निवेदन हाल्नु भएको छ त्यो निवेदनलाई धारा उपधारा 8ले सिध्याइहाल्छ, सिधैहाल्छ।
उहाँकै अब संविधानकै व्याख्यामा चाहिँ के हुन्छ? सिधाइहाल्छ।
न्यायाधीशले पढ्नु परिहाल्ला, त्यो पनि नपढिकन गयो, त्यो आदेश आयो भने त्यो चाहिँ गएर अदालतले संविधान मिच्या हुन्छ, व्याख्या गलत जान्छ।
तर 90-10 छ है बोधराज सर, तपाईँको बहसमा 10% छन् भने, तपाईँको बहसमा 10% छन् भने 90% चाहिँ उहाँको बहसमा उहाँले गरेको वकालतमा जनता छ, नेपाली जनता।
म ढुक्क छु, म तिनवटा फैसला सुने हो, यो फैसला मलाई काहीँ केही छैन। है मलाई जबमै जानुलाई केही फरक पर्दैन। अदालतमा गएर मुद्दा एक पक्षले हार्छ, एक पक्षले जित्छ। कतिपय क्लुहरूमा संविधानका धारा टेक्ने बेलामा न्यायाधीशले कुन धारा टेक्ने भन्ने कुरा हुन्छ
सर्वोच्च अदालतको आजको निर्णयले तपाईँ खुसी हुनुहुन्छ?
हामी खुसी छौँ, किनभने संविधानको व्याख्या गरेर उ गर्ने कुरा आउँदैन, आदेश दिने कामहरू संविधानको धाराबाट हुन्छ।
होइन, व्याख्या गरेर फैसला आए पछाडि नमान्ने कुरै होइन नि।
ल, पक्कै पनि पोजिटिभ निर्णय आउनेछ
हुन्छ।
हजुर,
र देश र जनताको पक्षमा निर्णय हुनेछ, संविधानको पक्षमा निर्णय हुनेछ, संविधानको पक्षमा।
अब पोजिटिभ चाहिँ के हुन्छ? पोजिटिभ चाहिँ के देउबा कि ओली?
संविधानको वचन
संविधानको पक्षमा आयो भने एकदम उहाँहरू म खुसी भएर नाच्ने हो,
दुवैजना खुसी हो नि त?
हाम्रो संविधानको पक्षमा आउँछ।
तर ओली र देउबाको पक्षमा आउँछ भने हाम्रो चित्त बुझ्दैन।
हामी होइन, हामीलाई व्यक्ति विशेष होइन, हामीलाई संविधानको धारा 76 को 3 बमोजिम आउँछ, हामी कन्फिडेन्ट छौँ।
हस्,
यस
ल, यो महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यो महासङ्ग्राम नेपाली जनतालाई पक्कै पनि मनपर्नेछ र यहाँहरूको बहस र अघिल्लो बहसकै कारणले सम्भवतः अब लाखौँ जनताले हेरिसक्नु भएको छ र संविधान पल्टाएर हेर्नलाई उहाँहरूलाई पनि प्रेरणा दिनेछ भन्ने लाग्दै हामी यस्ता खालको श्रृङ्खलाबद्ध बौद्धिक बहसको लागि तपाईँहरू जस्तै बौद्धिक व्यक्तिहरूलाई निम्त्याएर नेपाली जनतालाई जागरण गराउने अभियानमा हामी निरन्तर जारी रहनेछौँ।
प्रेरणा दिनेछ, यो कन्डिसन हेर्नुहुन्छ अवश्य पनि। हस्
यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्।
हस् त, नमस्कार।